कसैको सात सिमाना च्याप्ने काम नगर्नु, कसैको पैसा सापट ल्याएछ भने दिने काम गर्नु, त्यसको परिणाम फेरि पछि भोग्नुपर्छ भने। अनि कसैलाई झुट बोलिकन अनेक किसिमबाट प्रपञ्चमा पारेर सम्मोहनमा पारेर खाने काम नगर्नु। त्यही दिनबाट भगवान परब्रह्म परमात्मा प्रभुकै सहधर्मिणी लक्ष्मी देवी रिसाउनुभयो। आजबाट भगवान अनन्तानन्त शक्ति स्वरूप परब्रह्म नारायण कृष्णचन्द्र भगवान परमात्माको भाग खाएको हुनाले तिमीमा दरिद्रता होस् भनिकन लक्ष्मी देवीले सुदामाको निधारमा एउटा शब्द लेखिदिनु भयो, श्री क्षय। श्री भनेको लक्ष्मी, क्षय भनेको नाश। भागवतको मतअनुसार भगवान परमात्माका जम्मा दुईटा पत्नी मानिन्छन्, एउटीको नाम श्रीदेवी, अर्कोको नाम भूदेवी। श्रीदेवी भनेको लक्ष्मी, यो चल सम्पत्ति, भूदेवी भनेको अचल सम्पत्ति, जमिन, पृथ्वी। पृथ्वी पनि भगवानको पत्नी मानिन्छ। यही बेलामा भगवान परब्रह्म परमात्मा प्रभुसँग अहिले गएर भाग खोसेर खाएको हुनाले सुदामासँग लक्ष्मीदेवी रिसाउनु भयो। सुदामाको निधारमा लक्ष्मीदेवीले एउटा शब्द लेखिदिनु भयो जसको नाम हो श्री क्षय। श्री भनेको लक्ष्मी, श्री भनेको धन, क्षय भनेको नाश। तिम्रो धन नाश होस्, तिमी दरिद्र बन, तिमी गरिब हौ भन्ने यस्तो शब्द लेखिदिनु भयो।